चाहिँ आदेश जारी गरी उहाँलाई चाहिँ जारी गरिएको विशेष पक्राउ पुर्जीलाई चाहिँ खारिजी गर्नुभएको हामीले बुझेका छौँ। तर त्यस निर्णयमा, त्यो आदेशमा, त्यो उहाँले गर्नुभएको आदेशमा हामीले प्रष्ट रूपमा त्यहाँ के देखेका छौँ भने उहाँ मुद्दाबाट बाहिर जानुभएको होइन, उहाँलाई चाहिँ हाल भित्र नराखिकन बाहिरै राखेर अनुसन्धान गर्ने र अनुसन्धानको प्रक्रिया पछाडि टुङ्गो लागेको कुरोमा उहाँ फेरि पनि पुनः दोषी भए उहाँलाई चाहिँ कारवाही गर्ने गरेको चाहिँ आदेश भएको कुरो हजुरहरूलाई म जानकारी गराउँछु। उहाँ पूर्ण रूपमा केसबाट बाहिर निस्किनु भएको छैन।
जस्तो नि उहाँले पनि संलग्न हो कि होइन?
हामीले प्राप्त गरेको जानकारी र हामीलाई विद्यार्थीले दिएको विषयवस्तु अनुसार चाहिँ हामीले हेर्ने हो भने विद्यार्थीले चाहिँ उहाँलाई पनि जोड्नु भएको छ होइन। तर कतिपय कुराहरू विद्यार्थीका आफ्ना यो अघि तपाईँले गोपनीयताका कुराहरू ल्याउनु भयो, आज प्रेस विज्ञप्तिमा पनि हामीले विद्यार्थीको नाम खोलेका छैनौँ। विद्यालय अवश्य खोलिनुपर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले पनि केही कतै केही गरेको भन्ने सङ्केत आएको छ। यो कुरो चाहिँ पछि अनुसन्धानका क्रममा आउने।
जस्तो अरू कुरा नि सर, अब डिएसपीले चाहिँ कस्तो भने एकजना छात्राको मात्रै त्यहाँनिर जागिरी परेको छ भनेर चाहिँ होइन भन्नुभयो डिएसपीले चाहिँ। अनि तिनजनाको पनि हेरेसमेन्टको कुरा पनि आएको छ, एकजनाको तिनजनाको हेरेसमेन्ट चाहिँ।
अहिले कानुनसँग निस्किनु भएको, समाजमा आफूलाई परेको जुन पीडालाई चाहिँ पोख्नु भएको चाहिँ एकजनाले मात्र छ। तर अरूले चाहिँ अब त्यो अघोषित उहाँहरूले भन्ने कुराहरू जो बाहिर निकालेर उहाँहरू चाहिँ प्रमाणका रूपमा बोल्न सक्नुहुन्न, बाहिर चाहिँ भनिराख्नु भएको छ। तर आधिकारिक रूपमा उहाँहरू सरकार समक्ष कानुनमा चाहिँ उहाँहरू जान सक्नु भएको छैन। यस्तो भएको हामीलाई पनि हो भन्ने खालको अपुष्ट पीडित चाहिँ तिनैजना हो भन्ने कुरोहरू आएको छ।
पीडित तिनजना हो, पीडित चाहिँ।
तर उहाँहरूले के भन्नुभएको छ भने हामी अगाडि देखा पर्दैनौँ भन्ने विषयवस्तु आएको हुनाले अब उहाँहरूको नैसर्गिक अधिकारलाई हामीले हनन गर्ने कुरो पनि भएन। जो व्यक्ति आउनुभएको छ, अन्तत हाम्रो विद्यालयका छात्राहरूप्रति उहाँहरूले गरेको दुर्व्यवहार हामीलाई पनि असह्य भएको छ। र म यहाँ सन्तोषजीले उठाउनु भएको विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। पक्कै पनि यो शुक्रबारको घटना हो। शनिबार विद्यालय बिदै थियो। आइतबार यसको विषयमा चाहिँ विशेष कुराहरू भइसके पछाडि यसलाई जाहेरी दर्ता गर्नका लागि चाहिँ त्यो प्रक्रिया सुरु भयो। म विशेष कारणले काठमाडौँ पनि गएको थिएँ र काठमाडौँबाट हिजो बेलुकी हिँडेर आज बिहान हाम्रो पत्रकारसँग यो गर्ने कुराहरू त हामीले तय गरेका थियौँ, तर साथीहरूले चाहिँ अध्यक्षज्यू पनि हुँदाखेरि ठिक हुन्छ भन्ने विषयवस्तु उठाउनु भएको कारणले गर्दाखेरि म हिजो बेलुका त्यहाँबाट हिँडेर आज बिहान 3 बजे घर आइपुगेको थिएँ। र आज बिहानैदेखि हामीले तपाईँहरूमाझ आउनुभन्दा पहिले यसको सत्य तथ्य के के हो, हामीले अभिभावक परिवारहरूसँग बुझ्ने कुरा, प्रशासनसँग बुझ्ने कुरा र अन्य ठाउँहरूमा बुझ्ने कुराहरूमा चाहिँ अलिकति समय लागेको हुनाले यतिखेर गरिएको मैले विशेष गरी सन्तोषजीलाई।